नमस्कार, जी नेपाल न्युजमा स्वागत छ। म सोनु थापा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा असर परेको राष्ट्रपति पौडेलको भनाई। असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको जिकिर। आगामी फागुन 21 गते रिक्त हुने राष्ट्रिय सभा सदस्य पदका लागि निर्वाचन गर्ने तयारी। निर्वाचन माघको दोस्रो हप्तासम्ममा गर्ने निर्णय। पर्यटकीय पदमार्गलाई धुवाँ र धुलो मुक्त बनाउनु पर्ने कांग्रेसका महामन्त्री थापाको भनाई। सडक विस्तारसँगै पर्यटन व्यवसायको आधार मासिन थालेकोमा चिन्ता व्यक्त। इजरायलद्वारा गाजामा गरिरहेको भूमिगत आक्रमणमा 21 जना इजरायली सैनिकको मृत्यु। इजरायलद्वारा गाजा क्षेत्र लगभग ध्वस्त। र मुख्यमन्त्री कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु। व्यवस्थापनका लागि 80 लाख रुपैयाँ खर्च हुने आयोजकको उल्लेख। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनले हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल पर्वत आरोहण संघको स्वर्ण जयन्तीका अवसरमा आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका कारण नेपालका हिमाल र हिमाली क्षेत्रमा निकै असर परेको भन्दै असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको बताउनु भएको हो। राष्ट्रपति पौडेलले अहिले विभिन्न 27 हिमाली आरोहणका लागि अनुमति दिएको अवस्थामा अन्य हिमालहरूलाई पनि आरोहण अनुमति दिँदै पर्यटन प्रबन्धनमा लाग्न सरकारले ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
नेपाल सरकारले 27वटा हिमालको आरोहण अनुमति व्यवस्थापन गर्न दिएको जिम्मेवारी यस सङ्घले सफलतापूर्वक पुरा गरेको छ। हिमाल व्यवस्थापनबाट प्राप्त आम्दानीलाई यसले हिमाली पर्यटनका लागि जनशक्ति उत्पादन र हिमाली पर्यटन प्रवर्धनमा उपयोग गर्दै आएको छ। हिमाली पर्वतारोहण संरक्षण, हिमाली जनताको सांस्कृतिक सम्पदाको संरक्षण, आरोहण, खेलकुद गतिविधिको विकास, मृतक पर्वतारोहीका परिवारका लागि कल्याणकारी कार्यक्रम आदि अन्य गतिविधिमा नेपाल पर्वतारोहण सङ्घले निर्वाह गरेको भूमिका सराहनीय छ। अन्तर्राष्ट्रिय पर्वतारोहण तथा पर्वतारोहण महासङ्घ र Union of Asian Alpine Association मार्फत सङ्घले कायम राखेको विश्वव्यापी सञ्जालले हाम्रो पर्वतीय पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस सन्दर्भमा सङ्घले भर्खरै 31 अक्टोबर 2023मा काठमाडौँमा युनियन अफ एसियन अल्पाइन एसोसिएसनको महासभा सफलतापूर्वक आयोजना गर्नु खुसीको कुरा हो। सङ्घको यो 50औं वार्षिकोत्सवको पूर्व सन्ध्यामा एसियाली पर्वतारोहण महासङ्घको साधारण सभा नेपालमै हुनु थप खुसीको विषय हो। सङ्घले यो उपलब्धिलाई अझ विस्तार गरी आफूलाई विश्व बजारमै स्थापित गराउन आवश्यक छ भन्ने मलाई लाग्छ। यसले नेपालको पर्यटन प्रवर्धन र विकासमा मद्दत पुग्ने नै मैले विश्वास लिएको छु। उपलब्ध सीमित आर्थिक स्रोतको बावजुद यस सङ्घले पर्वतीय पर्यटनको क्षेत्रमा खेलेको भूमिका सराहनीय छ। त्यसैले हाम्रो पर्वतीय पर्यटनको विकास र प्रवर्धनका लागि थप काम गर्न म नेपाल सरकार र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई सुझाव दिन चाहन्छु। नेपालमा अनगिन्ती हिमालहरू छन् जुन औपचारिक रूपमा आरोहणका लागि खुला गरिएका छैनन्। ती हिमालहरूको आरोहणका अनुमति दिन र प्रवर्धन गर्न तत्काल पहल लिन जरुरी छ। यस कार्यका लागि नेपाल पर्वतारोहण सङ्घ राम्रो साझेदार हुन सक्छ। त्यसैले म नेपाल सरकारलाई ती हिमालहरूको व्यवस्थापन र प्रवर्धनको जिम्मेवारीका लागि उपयुक्त निर्णय लिन पनि सुझाव दिन चाहन्छु। जलवायु परिवर्तनले हिमाल र हिमाली क्षेत्रमा परेको असर न्यूनीकरणका लागि सङ्घले आफ्नो तर्फबाट गम्भीरतापूर्वक काम गर्न आवश्यक छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि नेपाल भ्रमणका अवसरमा नेपाल कार्बन उत्सर्जनको कारक नहुँदा नहुँदै पनि नेपालले जलवायु परिवर्तनको मार खेप्नु परेको र यसबारे विश्वको ध्यानाकर्षण गराउने प्रतिबद्धता व्यक्त गर्नु हाम्रा लागि सन्तोषको विषय हो।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सेतो हिमालको कथालाई विश्व सामु चिनाउनका लागि पुर्खाहरूले बलिदान गरेको बताउनुभयो।
संसारको अग्लो छानो सगरमाथा हामीसँग छ। हजारौं पहाडहरू, नदीनाला र तराई पनि हामीसँग छ। यो सेतो हिमालको कथा सेतो मात्रै छैन, त्यो हिमाललाई चिनाउनको निम्ति हजारौं हाम्रो पुर्खाहरूले जीवन गुमाएको छ। त्यो सेतो हिमालको अन्तर्कथा रातो रगतले पनि लेखिएको छ। यो यति धेरै वीरताका साथ हिमाललाई चिनाउने ती महान पुर्खाहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। पर्यटनको प्रचुर सम्भावना हाम्रो देशमा छ। खास गरी एडभेन्चर, नेचर र कल्चर नेपाली पर्यटनको मौलिकता हुन्। यसलाई हामीले विश्व बजारमा, विश्व समुदायमा नयाँ ढङ्गले रिब्रान्डिङ गर्न सक्यौँ भने पर्यटनबाट समृद्धि सम्भव छ भन्ने म आफूलाई लाग्छ। पृथ्वीको हिमाल जलवायुको प्रतीक पनि रहेछ। जलवायुमा परिवर्तन हुँदै जाँदाखेरि हिमालहरू कालो हुँदै आउने दृश्यहरू आज हामीले देखिराखेका छौँ। संयुक्त राष्ट्रसङ्घको महामहिम महासचिवले हिजो संसदमा भन्नुभयो, विशेष महत्त्व दर्शाउँदै हिमाल असामान्य रूपमा पग्लिराखेको छ। नेपाल 30 वर्षदेखि यता नेपालले धेरै ठुल्ठुलो विनाशकारी घटनाहरू बेहोरिराखेको छ। समुद्रमा पानीको सतह बढिराखेको छ। संस्कृतिले धेरै ठुल्ठुलो चुनौतीहरू बेहोरिराखेको छ। हिम पहिरो र चट्टानको पहिरोहरू जाने सम्भावनाहरू बढेको छ। हिम नदी तालहरू फुट्न गइराखेको छ। जलवायु परिवर्तनको आज विश्व मानव समुदायको साझा चुनौती त बनेकै छ। यसलाई हाम्रो तर्फबाट हामीले कतिपय कुरा टार्न सक्ने र कतिपय कुरा टार्न नसक्ने पनि छन्। तर पनि हामीले हाम्रो देशको हिमालको रक्षा गर्न सक्यौँ भने, हिमालय रह्यो भने मात्रै नेपाल रहन्छ भन्ने गीत जस्तै म त्यो गीतको पनि स्मरण गर्न चाहन्छु।
कार्यक्रममा संघले प्रकाशन गरेको नेपाल पर्वत बुलेटिन विमोचन गरिएको थियो भने विभिन्न व्यक्तिहरूलाई सम्मान गरिएको थियो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले माघको दोस्रो साता राष्ट्रिय सभाको निर्वाचन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको छ। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा थपलियाले माघको 10, 11, 12 मध्ये कुनै उपयुक्त समयमा राष्ट्रिय सभाको निर्वाचन गर्ने तयारी भइरहेको जानकारी दिनुभएको हो।
निर्वाचनको मिति सरकारले तोक्नुपर्ने भएकाले आयोग तयारी अवस्थामा बसेको उहाँले बताउनुभयो। उहाँले केही स्थानमा वैशाखमा उपनिर्वाचन गर्ने गरी छलफल थालेको जानकारी दिनुभयो। थपलियाले निर्वाचन सम्बन्धी प्रस्तावित नयाँ कानूनमा मौन अवधि हटाइएको र निर्वाचन हुनुभन्दा 24 घण्टा अगाडि प्रचार प्रसार गर्न निषेध गर्ने उल्लेख गरिएको जिकिर गर्नुभयो। उहाँले समानुपातिक सूची पेश गरिसकेपछि संशोधन गर्न नमिल्ने गरी व्यवस्थित गरिएको धारणा राख्नुभयो। विदेशमा बस्ने नेपालीहरूको मताधिकारका लागि नामावली संकलन गरिने र अनलाइनबाट भोटिङ गर्न सक्ने गरी ऐन निर्माण गरिएको उहाँले बताउनुभयो।
सुरुमै भनेको यो मौन अवधि भन्ने विषयलाई अबको कानुनमा हटाइएको छ र त्यसलाई 24 घण्टा निर्वाचन हुनुभन्दा 24 घण्टा अगाडि प्रचार प्रसार गर्न निषेध गरिने भन्ने सम्मको व्यवस्था गरिएको छ। महिलाको प्रतिनिधित्वको विषयमा प्रत्यक्षतर्फ, छोटकरीमा भने है मैले, प्रत्यक्षतर्फ 33% अनिवार्य उम्मेदवारी दिनुपर्ने, वडा अध्यक्षमा 33% अनिवार्य उम्मेदवारी हुनुपर्ने, प्रमुख र उपप्रमुखमा कुनै दलले एकजना मात्रै उम्मेदवारी दियो भने महिला मात्रै दिनुपर्ने भनिसकेपछि यो के बन्धन हो म बुझ्दिनँ। मैले त्यो त्यस्ता बन्धन सन्धन हामीले हाम्रो कानुनमा नभएकाले भाषा प्रयोग गरिनँ, तर जे होस् त्यसलाई चाहिँ व्यवस्थित गर्ने लगायतका विषय त्यो चाहिँ अन्त्य गरिएको छ। र यो कानुनमा योग्यता सम्बन्धी व्यवस्था पनि विशेष गरेर अब साङ्केतिक रूपमै भनौँ, अबको यो कानुन बनाऊ भने महोत्तरी र मनाङको स्थिति नदोहोरिने कुरा यो कानुनले आफै बोल्छ। यति भने अर्थ लाग्छ, मैले धेरै कुरा नगरौँ। समानुपातिक सूचीको विषयमा पनि हामीले केही नयाँ प्रावधानहरू अघि अलिकति आएका सबै त व्यवस्थित छैन, हामीले पनि त्यो विषयमा स्टडी गरेको होइन, तर राजनीतिक दलहरूसँग बसेर छलफल गरेर आएका विषयलाई राखेर त्यसलाई पनि अब पेश गर्ने अनि संशोधन गरिरहने अब अवस्था हुँदैन, पेश गरेकै दिन सार्वजनिक गरिसक्नुपर्छ भन्ने गरी त्यसलाई व्यवस्थित गर्ने कुरा राखिएका छौँ। अब यसलाई अझै पनि अघि चाहिँ मान्यज्यूहरूले उठाए अनुसार थप व्यवस्थित गर्ने विषय छ भने त्यसमा आयोग सकारात्मक नै हुने नै छ। अब हामीलाई कस्तो समस्या भयो भने वडा सदस्यको टिकट केन्द्रको चाहिँ पार्टीको केन्द्रीय समितिले दिने प्रणाली थियो, अब हामीले त्यो जिल्ला कमिटीले दिनुपर्छ, जिल्ला संरचना हुनेले प्रदेश कमिटीले दिनुपर्छ। यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ सभासदहरूको सांसदज्यूहरूको मात्रै केन्द्रले दिनुपर्छ। यदि दुईवटा कसैको नाममा आयो भने दुइटै रद्द हुन्छ भने त्यही कानुनमै अहिले व्यवस्था गरिएको छ। अझै राम्ररी यहाँहरूले हेरिहाल्नुहुन्छ, त्यो पनि त्यसमा बसेको छ। विदेशमा बस्ने नेपालीको मताधिकारको विषय अब मैले यो धेरै व्याख्या नगरौँ। अहिले आयोगले थालेको मतदाता नामावली सङ्कलन गर्न थाल्ने भनेको हो। यो कानुनमा मतदान गर्न दिने गरी प्रस्ताव गरिएको छ, नयाँ कानुनमा दिने गरी गरिएको छ। कसरी दिने भन्नेको सन्दर्भको विषय भनेको अहिले नै हामीले ठ्याक्कै यसै गरी भनेर भन्न सकिने आयोगलाई पनि त्यो अवस्था छैन। तर हामीले यसका तीनटा विकल्प यो ऐनभित्र राखेका छौँ। एउटा अग्रिम मतदानको प्रणालीबाट पनि मतदान गर्न सकिन्छ भन्ने व्यवस्था छ। अग्रिम मतदान भनेको कोही मान्छे चाहिँ निर्वाचन हुने दिन मतदानको दिन बाहिर जाँदैछ भने 7 दिन अगाडि नै यहाँ हामीले बुथ राखिदिएका हुन्छौँ। यो धेरै देशमा त्यो अग्रिम मतदानको व्यवस्था छ। मतदाता नामावलीमा नाम दर्ता गर्न पनि एक ताल आउनुपर्ने अनि भोट हाल्न नि एक ताल आउनु पर्यो भने पनि त उसलाई त समस्या भयो नि। कम्तीमा नामावली छ भनेपछि त मतदानको बेलामा नेपालै आएर नि त मतदान गर्न सक्छ नि। काठमाडौँमा आइपुग्यो भने समानुपातिकमा हाल्ने हो, आफ्नै निर्वाचन क्षेत्रमा गयो भने प्रत्यक्षतर्फ नि हाल्ने हो, त्यो खाली व्यवस्था छ। अब यहाँहरूले हेरिहाल्नुहुन्छ, त्यो व्यवस्था पनि हामीले त्यसमा राखेका छौँ। निर्वाचनको मिति अहिले कानुनमै तोकिएकै छ, यति गते यो चुनाव हुन्छ भनेर। अहिले हामी 84को चुनाव यो कानुन पास भयो भने कुन दिन हुन्छ भनेर अहिले भन्न सक्छौँ।
बैठकमा समिति सदस्यहरूले समानुपातिक निर्वाचन प्रणाली, महिला उम्मेद्वारहरूको सुनिश्चितता, मतदाता नामावली अद्यावधिक लगायतका विषयमा निर्वाचन आयोगको ध्यान आकर्षण गराएका थिए। समिति सदस्य एवं रासोपा सभापति रवि लामिछानेले समानुपातिक निर्वाचन प्रणालीको दुरुपयोग भएको बताउनुभयो। त्यस्तै समिति सदस्य पृथ्वी सुब्बा गुरुङले मतदाता नामावली अत्यावधिक नहुँदा मृत्यु भएका व्यक्तिको नाममा मतदाता परिचय पत्र आउने र नामावली दोहोरिने विषयमा आयोगले विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
जनजाति, खस, आर्य, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र लगायतको प्रतिनिधित्व सुनिश्चित गर्न समानुपातिक प्रणालीको व्यवस्था गरियो, जसको चर्चा आज यहाँ भएको हो। र यो चर्चा न यहाँ पहिलो पटक भएको हो, न यो अन्तिम पटक हुने छाँटकाटमा छ। हामी ल मेकर्सहरू, कानुन निर्माताहरू, जनप्रतिनिधि, जनताले निर्वाचित गरेर पठाएको, यसमा निर्मम समीक्षा गरिएन भने यो बैठक बस्ने अनि के बोल्यो भनेर मैले बोलेँ नि भनेर तत्तत वक्ताहरूले वक्तृत्व कला प्रतियोगितामा भाग लिएर चुनिएका शब्दहरू चयन गरेर गजबले बोल्न सक्ने मान्छेहरूले वाहवाही पाउने बाहेक यसमा सुधार आउन सक्दैन। सबभन्दा पहिला के हामी, के यो हल, के यो बैठक निर्मम समीक्षा गर्न तयार छ? निर्देशन दिन तयार छ सरकारलाई? यदि छ भने बैठक अगाडि बढाउँ, होइन भने हाजिर गरौँ जाउँ। यो मेरो प्रस्ताव। अर्को एउटा प्रस्ताव यसैमा सन्दर्भमा लगेर मैले लगभग 15 मिनटभन्दा बढी खर्च नगरिकन, 15 मिनट्स अल टुगेदर खर्च नगरिकन समानुपातिक निर्वाचन प्रणालीमा शक्तिशालीको हालीमुहाली भएको एउटा लिस्ट बनाएँ। It took me only 15 minutes भने हामीलाई थाहा छैन भन्ने कुरा आएन। यो नाम म भन्नलाई आपत्ति थिएन, तर यति सम्मानित बैठकमा बसेर नाम उच्चारण किन गरिरहनु पर्यो र? तर म यो समानुपातिक निर्वाचनमा भएका नामहरू चाहिँ म निर्वाचन आयोगलाई उपलब्ध गराउन तयार छु। विभिन्न दलका, नेपाली काङ्ग्रेसको तर्फबाट, एमालेको तर्फबाट, माओवादी केन्द्र, राप्रपा लगायतका दलहरूबाट भएका नामहरू चाहिँ म उपलब्ध गराइदिन्छु। मसँग मैले प्राप्त गरेको 15 मिनट निर्वाचन आयोगसँग नभएको हुनसक्ला अथवा निर्वाचन आयोगको क्षेत्राधिकारभन्दा परक पनि हुनसक्ला, तर म यो उपलब्ध गराउँछु भनेको यसको निर्मम समीक्षा हामीले गर्नु पर्यो। जनजातिका नाममा धनाढ्य व्यक्तिहरू जसको उपस्थिति ब्रान्डेड लुगा लाएर पछिल्लो सिटमा बस्ने, चट्ट आउने जाने बाहेक हामीले देख्न पाएका छैनौँ। नीति निर्माणमा उहाँले मनमनै योगदान दिनुभएको छ होला, त्यो देख्न पाएको छैन। अहिलेको संसदमा पनि बाँकी छ 4 वर्ष, उहाँहरू आउँदै हुनुहुन्छ होला, हिरोको एन्ट्री लास्टमा हुन्छ भन्छन्, त्यो हिरोको रूपमा उहाँहरू आउनु होला, मेरो शुभकामना छ। महिलाहरूको हकमा पनि त्यही अवस्था छ।
आजसम्म मतदाता नावली चाहिँ तपाईँको अद्यावधि नभएको देखिन्छ कि। म प्रमुखतिर फर्केर, म आयुक्ततिर फर्केर भनेको, किनभने मरेको 10 वर्ष भइसक्यो, उसको चाहिँ परिचय पत्र आइरहन्छ र मतदाता नावली नाम देखिरहन्छ। र कतिपय ठाउँमा चाहिँ दोहोरी राखेको देखिन्छ, कसैले चाहिँ पोखराबाट भनेर राखेको हुन्छ, कसैले लमजुङबाट, लमजुङको लमजुङमा पनि आइरहेको छ, पोखरा पोखरा आइरहेको छ। यो पनि चाहिँ व्यवस्थापन हुन्छ। मतदाता नावली अद्यावधि गर्ने कुरामा तपाईँहरूको ध्यान अझै पनि पुगेको छैन, जाओस् भन्ने चाहन्छु म चाहिँ, होइन। अब यो मतदाता शिक्षा सम्बन्धी यो कुरालाई चाहिँ व्यवस्थित गर्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछ, त्यो पनि गर्नु होला। यसपटक चाहिँ म तपाईँलाई धन्यवाद दिन चाहन्छु। यसो प्रत्यक्ष चुनाव लडेको मान्छे म पनि हो। चुनाव लड्न सकिएन भनेर चाहिँ यो प्रणाली चेन्ज गर्नुपर्छ भनेर मानिस कुरो उठाउनु भयो, विषय त्यहाँतिर थिएन। तपाईँहरूले एक महिनाको चाहिँ चुनाव चाहिँ अवधि 15 दिनमा नझारेको भए मैले चाहिँ जति खर्च गरेँ त्यसको डबल खर्च हुन्थ्यो मेरो, आजभन्दा बढी खर्च हुन्थ्यो भन्ने कुरो बुझ्नुपर्छ। त्यस कारणले निर्वाचनलाई चाहिँ कसरी प्रभावकारी, कसरी धाँधली रहित र कसरी चाहिँ विश्वसनीय बनाउने, कसरी चाहिँ तपाईँको कम खर्चमा गर्न सकिने भन्ने कुरातिर चाहिँ के के चाहिँ कुराहरू गर्नुपर्छ भनेर हामीले सुझाव दिनुपर्छ। तपाईँहरूको चाहिँ प्रस्ताव सुझाव के छ यो कुरामा चाहिँ कानुनमा चाहिँ यो कुरा राखिदिनु पऱ्यो भनेर तपाईँहरूको सुझाव आउनु पर्थ्यो, होइन। र मौन अवधि चाहिँ धेरै बढाइदिनु भयो तपाईँले यसपटक चाहिँ। त्यसले हामीलाई यति हम्मे हम्मे यति सकस पार्यो, पैसाको ओहोरदोहोरदेखि मान्छेको यतादेखि धाँधली षड्यन्त्र सब त्यही बेला हुने हो कि अपराधको सबै गतिविधि त्यही बेला हुने हो। त्यसलाई अलिकति घटाइदियो भने त्यो धेरै कुराहरू चाहिँ फेरि म्यानेज हुनसक्छ हाम्रो। तपाईँले यो आचार संहिता मापदण्ड बनाउँदाखेरि ध्यान दिनुपर्ने होला, कार्यविधिहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने होला। यसमा चाहिँ गयो भने हामीले अहिले यहाँ चाहिँ जो चाहिँ हामी कराइरहेको छौँ, खर्च भयो सारा भयो भनेको छौँ, होइन, कसलाई दोष दिएको त्यो, होइन? निर्वाचन आयोगलाई दोष दियो भने निर्वाचन आयोगले यो गर्नु पऱ्यो भन्नु पऱ्यो। यो चाहिँ संविधान बनाउने, यो कानुन बनाउने हामीले होला, हामी पार्टीहरू नै होला, हामी आफैतिर चाहिँ बसेर चाहिँ फर्केर आत्मसमीक्षा गर्नु पऱ्यो। त्यस कारणले मैले चाहिँ हाम्रो चाहिँ अब यो दल सम्बन्धी के अरे ऐन बनाउँदाखेरि, संशोधन गर्दाखेरि र यो निर्वाचन व्यवस्थापन विधेयक एकीकृत विधेयक बनाउँदाखेरि एकदम धेरै लामो छलफल चलाउँ यहाँ।
त्यस्तै अन्य समिति सदस्यहरूले निर्वाचन विधेयक बनाउँदा निकै ध्यान दिएर छलफल गर्नुपर्ने धारणा राखेका थिए भने निर्वाचन शिक्षालाई प्रभावकारी बनाउनु पर्ने बताएका थिए। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पर्यटकीय पदमार्गलाई धुवाँ र धुलो मुक्त बनाउनु पर्ने बताउनु भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 मा रहेको पर्यटकीय स्थल पुन हिलमा आज बिहान पत्रकारसँग कुराकानी गर्दै उहाँले सडक विस्तारसँगै पर्यटन व्यवसायको आधार पैदल मार्ग मासिन थालेकोमा चिन्ता व्यक्त गर्नुभयो। पर्यटकीय क्षेत्रमा नयाँ सडक निर्माण गर्दा भएका पदमार्ग र प्राकृतिक सम्पदालाई असर नपर्ने गरी बनाउन नीतिगत पहल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। गत वर्षको तुलनामा पर्यटक आवागमन बढे पनि कोभिड अगाडिको अवस्थामा जस्तो पाहुना आउन नसकेको अन्नपूर्ण गाउँपालिकाका पूर्व अध्यक्ष समेत रहेका घोडेपानीका होटेल व्यवसायी डम बहादुर पुन थापाले बताउनुभयो। महामन्त्री थापाको टोली घोडेपानीदेखि आज कास्कीको पर्यटकीय स्थल घान्द्रुक गएको थियो। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्दै किसानलाई अनुदान वा सहुलियतपूर्ण कर्जा पाउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको बैठकले नेपालमा उत्पादित सुपारी विदेशी निर्यात गर्ने सम्बन्धी समस्याका सम्बन्धमा सरकारवालासँग छलफल गर्दै सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्न कृषि मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले 16औं पञ्चवर्षीय योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रबन्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न पनि सरकारलाई निर्देशन दिएको छ भने सुपारी उत्पादकको एकीकृत तथ्याङ्क संकलन गर्ने कार्य किसान प्रतिनिधिको संलग्नतामा गर्न पनि निर्देशन दिएको छ। त्यस्तै बैठकले नेपालमा उत्पादन भई विदेशमा निकासी हुने सुपारीको उत्पत्तिको प्रमाणपत्र जारी गर्ने व्यवस्था सम्बन्धी कार्यविधि 2068लाई आवश्यक संशोधन गर्न उद्योग मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति अब्दुल खानले जानकारी दिनुभयो।
सुपारी खेतीतर्फ किसानहरूको आकर्षण बढिरहेको छ, तर सरकारी निकायबाट यस खेतीलाई अपेक्षित रूपमा प्रवर्धन गर्ने कार्य भएको नपाइएकोले सरकारले आगामी 16औं पञ्चवर्षीय योजना तर्जुमा गर्दा सुपारी खेतीलाई प्रवर्धन गर्नेतर्फ नीतिगत व्यवस्था गर्न नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने। 2 नम्बर, सुपारी खेतीलाई कृषिजन्य वस्तुको रूपमा सूचीकृत गर्ने र सरकारले कृषि उपजमा उपलब्ध गराउने अनुदान रकम वा सुविधा वा सहुलियतपूर्ण कर्जाको व्यवस्था सुपारी किसानले पनि पाउने व्यवस्था मिलाउने। सुपारी प्रशोधनको लागि आवश्यक यान्त्रिक उपकरणको प्रयोग गरी गुणस्तरीय सुपारी तयार गर्न सहयोग पुग्ने भएकाले किसान समूह वा सुपारी सहकारी संस्थालाई आवश्यक व्यवस्थापन गर्ने। 4 नम्बर, किसानहरूलाई सुपारीको उन्नत बिउ वितरण, मलखाद, प्राविधिक जनशक्ति लगायतका सुपारी उत्पादनलाई अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्ने। 5 नम्बर, सुपारी उत्पादनको एकीकृत तथ्याङ्क सङ्कलन गर्ने कार्य किसान प्रतिनिधिको संलग्नतामा गर्ने। 6 नम्बर, किसानबाट उत्पादित कच्चा सुपारी निकासी गर्न पाउने गरी व्यवस्था मिलाउने। 7 नम्बर, नेपालमा उत्पादन भएका कृषिजन्य वस्तुहरूको उत्पत्तिको प्रमाणपत्र जारी गर्न ल्याब टेस्ट लगायतको व्यवस्था गरी विश्व बजारमा नेपाली उत्पादन निर्यात गर्न सक्ने वातावरण बनाउन नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने।
बैठकले किसानहरूलाई सुपारीको उन्नत बिउ वितरण, मल खादको व्यवस्था, आवश्यक यान्त्रिक उपकरणको व्यवस्था, प्राविधिक जनशक्ति लगायतका सुपारी उत्पादनलाई अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्न पनि कृषि मन्त्रालयलाई निर्देशन दिएको छ। संसदीय सुनवाई समितिले क्यानाडाका लागि प्रस्तावित राजदूत भरतराज पौड्याल उप उजुरी दिन आह्वान गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समिति बैठकले मन्त्री परिषदको कार्तिक 2 गतेको निर्णय अनुसार क्यानाडाका लागि आवासीय राजदूत एवं क्युबा, जमैका, डोमिनिकन रिपब्लिक र हाइटीका लागि गैर आवासीय राजदूत तथा आइकाओका लागि स्थानीय प्रतिनिधिको पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका परराष्ट्र मन्त्रालयका सचिव पौड्याल उप उजुरीका लागि आह्वान गर्ने निर्णय गरेको हो। समितिका सभापति पशुपति शमशेर जबराले संसदीय सुनवाईको कार्यविधि अनुसार उजुरी दिन 10 दिनको सूचना जारी गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली मर्यादित भाषामा सूचना वा उजुरी दिन सकिने उहाँले बताउनुभयो।
प्रस्तावित पदमा नियुक्तिको लागि सिफारिस व्यक्तिको बारेमा सर्वसाधारणलाई जानकारी दिने र प्रस्तावित पदका लागि अनुपयुक्त लागेमा सूचना प्रकाशित भएको मितिले 10 दिनभित्र स्पष्ट आधार खोली समितिमा सूचना वा उजुरी दिन सरकारी सञ्चार माध्यमहरू मार्फत सूचना प्रकाशित गर्न प्रस्ताव गर्दछु। यस प्रस्तावलाई पारित गरिदिनु हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सुनवाईको लागि समितिमा प्राप्त प्रस्तावित व्यक्तिको नियुक्तिको अनुपयुक्तताको सम्बन्धमा उजुरी माग गर्ने सम्बन्धी सूचना प्रकाशन तथा प्रसारण गर्न समिति सचिवलाई निर्देशन दिन्छु। मान्य सदस्यहरू, समितिको आजको बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ।
मन्त्री परिषदको सिफारिसपछि परराष्ट्र मन्त्रालयले कार्तिक 3 गते सुनवाईका लागि समितिमा पत्र पठाएको थियो। मन्त्री परिषदले गरेको सिफारिस संसदीय सुनवाईले अनुमोदन गरेपछि राष्ट्रपतिबाट नियुक्त हुने प्रावधान छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षाका लागि खटिएका प्रहरी सहायक निरीक्षक असै टीकाराम ढुङ्गानाको मृत्यु भएको छ। कार्तिक 12 गते अन्नपूर्ण बेस क्याम्पमा गएका पर्वत मोदी घर भएका 42 वर्षीय असै ढुङ्गानाको लेक लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। घान्द्रुक प्रहरी चौकीका इन्चार्ज समेत रहेका ढुङ्गाना नेपाली सेनाको टोलीसँग अन्नपूर्ण आधार शिविर जानुभएका थिए। टोलीमा 11 जना सेना र 3 जना प्रहरी गरी 14 जना र गुटेरेस फर्किएपछि हिँडेर उहाँहरू फर्किँदै थिए। कास्कीका प्रहरी उपरीक्षक डीएसपी मोहन बहादुर थापाका अनुसार राति खाना खाएर सुतेका उहाँलाई पखाला लागेको र समस्या उत्पन्न थालेपछि उद्धारका लागि हेलिकप्टरमा पठाइएको थियो। उहाँलाई मणिपाल अस्पताल लगिएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस फिर्ता भएका छन्। उनलाई उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गरेका हुन्। सो अवसरमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारी, नेपाल स्थित संयुक्त राष्ट्रसंघको कार्यालयका प्रतिनिधि लगायत उपस्थित भएका थिए। एक रिपोर्ट।
संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले 4 दिने औपचारिक भ्रमण सम्पन्न गरी आज यहाँबाट प्रस्थान गरेका छन्। उनलाई उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा विदाई गरे। सो अवसरमा परराष्ट्र मन्त्रालयका उच्च अधिकारी, नेपाल स्थित संयुक्त राष्ट्रसंघको कार्यालयका प्रतिनिधि लगायतका उपस्थिति रहेको थियो। महासचिव गुटेरेसको विदाईमा नेपाली सेनाले सम्मान अर्पण गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा उनी नेपालको औपचारिक भ्रमणका लागि यही कार्तिक 12 गते नेपाल आएका थिए। महासचिव गुटेरेसले भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। साथै नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, उप प्रधानमन्त्री द्वय खड्का र नारायण काजी श्रेष्ठ तथा परराष्ट्र मन्त्री नारायण प्रसाद साउदसँग महासचिव गुटेरेसको अलग अलग भेटवार्ता भएको थियो। भ्रमणका क्रममा महासचिव गुटेरेस सगरमाथा र अन्नपूर्ण आधार क्षेत्रका साथै पोखरा र लुम्बिनी समेत गएका थिए। उनले ऐतिहासिक एवं पुरातात्विक महत्वको सम्पदा स्थल ललितपुरको पाटन दरबार क्षेत्रको अवलोकन गरेका थिए। प्रधानमन्त्री दाहालले महासचिव गुटेरेसको सम्मानमा सांस्कृतिक कार्यक्रम सहितको रात्रिभोजको पनि आयोजना गरेका थिए। भ्रमणका दौरान उनले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन पनि गरेका थिए। सन् 2017मा संयुक्त राष्ट्रसंघको महासचिव भएपछि नेपालको भ्रमणमा आएका गुटेरेसले यहाँको शान्ति प्रक्रिया, जलवायु परिवर्तन, गरिबी निवारण लगायतका विषयमा छलफल गरेका थिए। राष्ट्रसंघका महासचिवको करिब 15 वर्षपछि नेपालमा भएको यस भ्रमणलाई कूटनीतिक क्षेत्रमा महत्वका साथ हेरिएको छ। महासचिव गुटेरेस नेतृत्वको प्रतिनिधि मण्डलमा संयुक्त राष्ट्रसंघका शान्ति कार्यका लागि महासचिव जिन पियरे ल्याक्रोइस, नेपालका लागि संयुक्त राष्ट्रसंघका आवासीय संयोजक हाना सिंगर हाम्दी र संयुक्त राष्ट्रसंघका अन्य पदाधिकारीहरू पनि सहभागी रहेका थिए। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ।
भारतबाट आउने सस्तो केराका कारण नेपाली केरा किसान हतोत्साहित भएका छन्। नेपालगञ्जको जमुनाहा नाकाबाट मात्रै यो 2 महिनामा 10 करोड रुपैयाँ भन्दा बढीको केरा नेपाल आयात भएको छ। चालु आर्थिक वर्ष 2080-81 को साउन र भदौमा मात्र नेपालगञ्ज भन्सार नाकामा हुँदै 10 करोड 31 लाख 25 हजार मूल्य बराबरको केरा आयात भएको छ। चाडपर्वका कारण 2 महिनामा केरा बढी आयात हुने गरेको र यो अवधिमा 2400 मेट्रिक टन केरा आयात भएको नेपालगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी डल्लु प्रसाद शर्माले बताउनुभयो। स्थानीय बजार मात्र नभई बर्दिया, सुर्खेत, दाङ हुँदै चितवनको नारायणगढसम्म केरा खपत हुने गरेको छ। नेपालगञ्ज नाका हुँदै अन्य फलफूल आयात हुँदै आएको छ। किसानले भारतबाट आउने केरा तत्काल रोक्नुपर्ने माग राख्दै आएका छन्। भारतबाट केरा आयात गरिएकाले बाँकेमा उत्पादन भएको केरा बिक्री वितरण हुन नसक्दा किसानले लिएको ऋण जोखिममा पर्ने खतरा रहेको केरा खेती गर्ने किसान देवेन्द्र अधिकारीले बताउनुभयो। कपिलवस्तुमा ग्यास व्यवसायीले मनपरी मूल्य राखेर ठग्ने गरेको उपभोक्ताले गुनासो गरेका छन्। जिल्लाको शिवराज नगरपालिकाको चन्द्रौटा मुख्य बजार लगायतका क्षेत्रमा ग्यास व्यवसायीले मनोमानी ढंगले मूल्य वृद्धि गरेको र तौलमा पनि कमी भएको उपभोक्ताको दावी छ। 1895 रुपैयाँ मूल्यको ग्यासलाई 1950 रुपैयाँमा बिक्री गरेको पाइएको छ। ग्यास व्यवसायीले 55 रुपैयाँ वृद्धि गरी उपभोक्तालाई ठग्ने गरेको उनीहरूले बताएका छन्। तोकेको मूल्यभन्दा बढी मूल्यमा ग्यास बिक्री गरेको पाइएमा कानून बमोजिम कारबाही गर्ने नगरपालिकाले चेतावनी दिएको छ। नगर प्रमुख अजय थापाले नगरपालिकाभित्र ग्यासको मूल्यमा मनमानी ढंगले बिक्री वितरण र ग्यासको तौलमा कमी भएको नगरवासीको गुनासोलाई मध्यनजर गर्दै सूचना जारी गरेर ग्यास उपभोक्तालाई सचेत गराएको बताउनुभयो। दाङका 4 पालिकाले प्लास्टिकका फूलमालाको बिक्रीमा प्रतिबन्ध लगाएको छ। तुलसीपुर उपमहानगरपालिका, लमही नगरपालिका, गढवा गाउँपालिका र राप्ती गाउँपालिकाले प्लास्टिकका फूलमाला बिक्रीमा रोक लगाएका हुन्। तिहार नजिकिँदै गर्दा स्थानीय स्तरमा उत्पादन भएका फूलको बिक्रीमा सहजताका लागि चारवटै पालिकाले प्लास्टिकका फूलमाला बिक्रीमा प्रतिबन्ध लगाएका हुन्। चारवटै पालिकाले तिहारको समयमा प्लास्टिकका फूलमाला प्रयोग नगर्न आग्रह गरेका छन्। राप्तीले प्राकृतिक फूलको बजारीकरणमा सहजताका लागि पालिकाभित्र फूल खेती गरेका किसानको नाम, ठेगाना र सम्पर्क फोन नम्बर पनि सार्वजनिक गरेको छ। स्थानीय सरकारको यो व्यवस्थाले फूल खेती गर्दै आएका किसान खुसी भएका छन्। दाङमा यस वर्ष करिब 22 बिघा क्षेत्रफलमा फूल खेती गरिएको छ। सरकारले भारतीय सयपत्री मालाको आयात अनुमति पत्रको सिफारिसमा रोक लगाएको छ। यससँगै तिहारमा भारतीय सयपत्री मालाको आयात नहुने भएको हो। बागमती प्रदेश सरकार पुष्प विकास केन्द्र गोदावरीले एक सूचना प्रकाशित गर्दै यस वर्ष स्वदेशी उत्पादनले तिहारका लागि माग धान्न सक्ने देखिएका कारण भारतीय सयपत्री मालाको आयात अनुमति पत्रको सिफारिस गर्ने काम 1 कार्तिकबाटै रोक लगाइएको जनाएको छ। केन्द्रका अनुसार इजाजत पत्र बेगर आयात गरिएका वस्तु अवैध हुनेछ। यस वर्ष सरकारी तथा निजी संस्थाको संयन्त्रबाट अनुगमन कडा गरिने र अवैध भेटिएमा जफत र दण्ड जरिवाना हुने भन्दै कार्यालयले सचेत समेत गराएको छ। बिरुवा तथा वनस्पति सम्बन्धी सामग्री आयात गर्दा सम्बन्धित प्लान्ट क्वारेन्टाइन कार्यालयबाट प्रवेश अनुमति लिएर मात्र आयात गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। पुष्पजन्य सामग्री आयात गर्दा पुष्प विकास केन्द्रको सिफारिसमा मात्र प्रवेश इजाजत पत्र जारी हुने भएको छ। काठमाडौँको गोठाटारमा प्रहरीले लागू औषध कारोबारीमाथि गोली प्रहार गरेको छ। लागू औषधको कारोबार भइरहेको सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीलाई देख्नासाथ लागू औषध कालोबारीले आक्रमण गर्न खोजेपछि प्रहरीले जवाबी कारबाही गरेको जनाएको छ। प्रहरीको गोली लागेर भारत वेस्ट बंगाल नक्सालबारी घर भएका 48 वर्षीय मोहम्मद करिम भएका छन्। उनको दाहिने घोडामा गोली लागेको प्रहरीले जनाएको छ। उनको कान्तिपुर अस्पतालमा उपचार भइरहेको छ। घटनामा संलग्न रहेको आरोपमा झापा कचनकवल 8 घर भएका 37 वर्षीय हर्क लिम्बू पक्राउ परेका छन्। प्रहरीले घटनास्थलबाट 3 राउन्ड गोली सहित 1 नाल पिस्तोल र 200 ग्राम ब्राउन सुगर बरामद गरेको छ। प्रहरीका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। अब अर्थ समाचार। शेयर बजार आज पनि ओह्रालो लागेको छ। हिजो मंगलबार दोहोरो अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 5.83 अङ्कले घटेर 1858.56 बिन्दुमा झरेको छ। आज लगानी समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको शेयर 8%ले घटेको छ। समग्रमा बजार घटेको दिन सबैभन्दा धेरै सयपत्री हाइड्रो पावर कम्पनीको शेयर 9.5%ले बढेको छ। आज 33,64,000 किता शेयर 81 करोड 20 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको 6,16,700 किता शेयर 14 करोड 60 लाख रुपैयाँको शेयर खरिद बिक्री भएको छ। नेपाल राष्ट्र बैंकले तिहारका लागि लक्षित गर्दै सुनको असर्फी र चाँदीको मेडालियन सिक्का बिक्री गर्ने भएको छ। राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभाग अन्तर्गतको टक्सार महाशाखाले 19 कार्तिकदेखि 24 कार्तिकसम्म सुनका असर्फी र चाँदीको सिक्का बिक्री गर्ने भएको हो। तिहारमा सुनको असर्फी र चाँदीका मेडालियन सिक्का अभाव नहुने गरी मौजात रहेको राष्ट्र बैंक टक्सार महाशाखा प्रमुख थानेश्वर आचार्यले बताउनुभयो। राष्ट्र बैंकले 10 ग्राम, 5 ग्राम र 2.5 ग्रामको सुनको असर्फी बिक्री गर्ने भएको छ। सुनको असर्फीको मूल्य हरेक दिन बिहान 11 बजे प्रकाशित हुने उहाँले बताउनुभयो। यस्तै चाँदीको मेडालियन सिक्का पनि 125 ग्राम र 10 ग्रामको रहेको राष्ट्र बैंकले जनाएको छ। 25 ग्रामको चाँदीको सिक्काको मूल्य 4000 र 10 ग्राम सिक्काको 1600 रुपैयाँ मूल्य तोकिएको उहाँले बताउनुभयो। 19देखि 24 कार्तिकसम्म बिहान 11देखि दिउँसो 3 बजेसम्म उक्त सिक्का खरिद गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामा गरिरहेको भूमिगत आक्रमणका क्रममा 11 जना इजरायली सैनिकको ज्यान गएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासलाई लक्षित गरेर यसअघि हवाई आक्रमण गरिरहेको इजरायलले केही दिनदेखि भूमिगत आक्रमण गरिरहेको छ। हमाससँगको दोहोरो भिडन्तका क्रममा हिजो मंगलबार 11 जना सैनिकको ज्यान गएको इजरायली रक्षा मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार एजेन्सीले जनाएको छ। मारिएका सैनिकको उमेर 19देखि 24 वर्ष बीचको रहेको छ। यही अक्टोबर 7मा हमासले इजरायलमा गरेको आक्रमण यता मारिने इजरायली सैनिकको संख्या 326 जना पुगेको छ। इजरायलमा सैनिक सहित झन्डै 1400 जनाको ज्यान गएको छ भने इजरायलको आक्रमणमा परेर गाजामा झन्डै 9000 जना मारिएका छन्। हमासको आक्रमणको बदला लिन इजरायलले गाजा क्षेत्र लगभग ध्वस्त बनाएको छ भने कडा नाकाबन्दी लगाएको छ। गाजामा टेलिफोन र इन्टरनेट सेवा पनि ठप्प भएको छ। अब खेल समाचार। पश्चिम नेपालको सहर कोहलपुरमा आजदेखि मुख्यमन्त्री कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता सुरु भएको छ। नेपालका ठूला ए डिभिजन क्लबलाई समेत समावेश गर्दै सञ्चालन गर्न लागि प्रतियोगितामा 8 टिम सहभागी भएका छन्। कोहलपुर रेसिङ क्लबको आयोजनामा सञ्चालन हुन लागेको प्रतियोगिता कार्तिक 22 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। पहिलो दिन उद्घाटन खेलमा आयोजक रेसिङ सहारा र A division champion church boys club बीच प्रतिस्पर्धा भएको थियो। प्रतियोगिताको विजेताले ट्रफी मेडल सहित 8 लाख र उपविजेताले 4 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। प्रतियोगिता व्यवस्थापनका लागि करिब 80 लाख रुपैयाँ खर्च हुने आयोजक क्लबका अध्यक्ष चक्र छेत्रीले जानकारी दिनुभएको छ।
खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। जलवायु परिवर्तनले हिमाली क्षेत्रमा असर परेको राष्ट्रपति पौडेलको भनाई। असर न्यूनीकरणका लागि गम्भीरतापूर्वक काम गर्न आवश्यक रहेको जिकिर। आगामी फागुन 21 गते रिक्त हुने राष्ट्रिय सभा सदस्य पदका लागि निर्वाचन गर्ने तयारी। निर्वाचन माघको दोस्रो हप्तासम्ममा गर्ने निर्णय। पर्यटकीय पथमार्गलाई धुवाँ र धुलोमुक्त बनाउनु पर्ने काङ्ग्रेसका महामन्त्री थापाको भनाई। सडक विस्तारसँगै पर्यटन व्यवसायको आधार मासिन थालेकोमा चिन्ता व्यक्त। इजरायलद्वारा गाजामा गरिरहेको भूमिगत आक्रमणमा 21 जना इजरायली सैनिकको मृत्यु। इजरायलद्वारा गाजा क्षेत्र लगभग ध्वस्त। र मुख्यमन्त्री कोहलपुर गोल्ड कप फुटबल प्रतियोगिता आजदेखि सुरु। व्यवस्थापनका लागि 80 लाख रुपैयाँ खर्च हुने आयोजकको उल्लेख। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।